नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हिजो हाम्रो एनपिएल सिजन 2 को एकदमै भव्य समापन भइसकेपछि यहाँको संरचनाहरू भत्काउने काम सुरु भइसकेको छ। जुन सजावटको काम थियो, बोर्डदेखि लिएर अन्य संरचनाहरू, यो संरचना यहाँ हटाउने काम सुरु भइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो चोभार जोन भनेर छुट्याएको थियो, यतातिर पनि माथि बनाएको एनसेल रेडबुल र सिद्धार्थको तिनवटा जोन बनाएको थियो भने तिनटै जोन आज भत्काइसकेको छ। त्यतातिरको सम्पूर्ण भत्काउने काम चलिरहेको छ भने यहाँ साइडतिर पनि जुन हाम्रो डिजिटल बोर्ड थियो, डिजिटल बोर्डतिर पनि यहाँ निकाल्ने काम सुरु भइसकेको छ। एकदमै बेहुली झैँ सिँगारेको यो टियु क्रिकेट मैदान अब सजावटको सामग्रीहरू निकालेसँगै पुरानै लयमा फर्किनेछ र यहाँ कुर्सीहरूको सजावट भने तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै राम्रै देखिएको छ। एकदमै यसपालिको हाम्रो एनपिएल सिजन 2 दर्शकहरूले पनि एकदमै साथ दिएको छ भने कुर्सीहरू जस्ताको त्यस्तै देख्न सक्नुहुन्छ। अलिकति फोहोर मैला त अब हुने नै भयो। यो चाहिँ अब सरसफाइ गरिसकेपछि यो अब कम्प्लिट पुरानै लयमा आइसकेको छ। अलिकति यहाँ साइडतिर देख्न सक्नुहुन्छ, यो खुट्टा राखेर यहाँ खुट्टा लगाएर अलिकति चाहिँ माटो लागेको अवस्था छ भने कागहरू पनि फर्किसकेको छ साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यी झन्डै एक महिना कागहरूले पनि दुःख पाएको थियो भने आजदेखि यहाँ कागहरू पनि आइसकेको, चराचुरुङ्गीहरूको जोन र यतातिरको सम्पूर्ण होर्डिङ बोर्डहरू बिस्तारै निकाल्ने क्रम सुरु भइसकेको छ। उतापट्टि पनि देख्न सक्नुहुन्छ जुन हाम्रो गाडी कार राखिएको स्टेज थियो, त्यो स्टेज पनि भत्काउने काम सुरु भइसकेको छ र यो माथिको यो तिनटै संरचना पनि भत्काइनेछ। चोभार जोन माथिको यो निकालिनेछ, भत्काइने भन्दा नि यो थप गरेको संरचनाहरू चाहिँ। र यतातिर जुन हाम्रो ओनर लन्चहरू थियो यतातिर पनि अब सम्पूर्ण यो बोर्डहरू निकाल्ने काम सुरु हुनेछ भने यतातिरबाट चाहिँ काम सुरु भइसकेको छ। पिचलाई चाहिँ पुरै यसरी कभर गरेर राखेको देख्न सक्नुहुन्छ साथीहरू। जुन हाम्रो यो तिरपाल छ, तिरपालले चाहिँ पुरै स्टेडियमलाई कभर गरेर राखेको छ र साथसाथै फ्लड लाइटको जुन हाम्रो फिनिसिङको काम, प्यानल बक्स वरिपरि यो तारबार गर्ने काम थियो, त्यो तारबारको काम पनि सँगसँगै गेम चलिराख्दा नै सँगसँगै कम्प्लिट भइसकेको थियो भने अन्य अब यतातिरको यो सम्पूर्ण काम हटाइसकेपछि कस्तो देखिन्छ त टियु क्रिकेट मैदान, त्यो पनि तपाईहरुले देख्न नै सक्नुहुनेछ। जुन यो हाम्रो टियुको वरिपरि फोहोर छ, यो फोहोर चाहिँ यसरी फाल्न नहुनुपर्ने, यो चाहिँ व्यवस्थापन गरिदिनु पर्ने हो। यसरी फालेको खण्डमा त यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मासुका टुक्रा टुक्रीदेखि लिएर अन्य विभिन्न खानेकुराको प्रकारहरू थियो भने काकौवाहरू आउन थालिसकेको छ र यो दुर्गन्धित पनि हो। यो चाहिँ अब कुन निकायले हो, यताको स्टलहरूको निकायले हो, साथै यहाँ क्यानले हो, कसले हो, यो फोहोरहरूको व्यवस्थापन चाहिँ गरिदिनुपर्छ, यसरी फाल्नु हुँदैन। यो चाहिँ हाम्रो ठ्याक्कै जुन यो पावर हाउस छ, पावर हाउसकै साइडमा, साथसाथै हाम्रो यो चाहिँ 2 नम्बर हाइमास्ट पोलको पछाडि। यतातिर ड्राइभ सहितको बोर्डहरू पनि देख्न सक्नुहुन्छ भने साथीहरू, यतातिर चाहिँ जुन हाम्रो सिद्धार्थ ब्याङ्क छ, यो संरचनाहरू बनाएको, यो चाहिँ एकदमै मजबुत बनाएको थियो। यो वेल्डिङ गरेको भागलाई काट्नुपर्ने, ब्यानर च्यात्नुपर्ने, निकाल्नुपर्ने निकै नै ससे यतातिर टोयलेट। र जुन हाम्रो यो साइडमा प्याराफिट बाहिर जाली राखिएको छ, यो जालीले कभर गरेको भाग यत्तिकै राखिनेछ। यो प्याराफिट सुरक्षितको लागि पनि राख्नै पर्ने हुन्छ। यो सामान सम्पूर्ण सामान निकालिसकेपछि यो प्याराफिट बाहिरको यो घेरबार र साथसाथै हाम्रो यतापट्टि जुन यो बाउन्ड्री बाहिर यो प्यारापिट बाहिर पनि तपाईँहरूले यो घेरबार देख्न सक्नुहुन्छ काँडे तार सहितको भने यो चाहिँ यत्तिकै रहनेछ, यो निकालिने छैन भने अन्य सम्पूर्ण यो बोर्डहरू डिजिटल बोर्डदेखि लिएर सम्पूर्ण यो ब्यानरहरू र यताको स्टलहरू चाहिँ निकालिनेछ। यतातिर हाम्रो एनसेलको थियो भने एनसेलले चाहिँ निकालिसकेको छ। Asian paint free face painting यहाँ राखेको थियो, यो निकाल्नु बाँकी छ। अन्य चाहिँ यतातिरको निकालिसकेको छ धेरै भागमा। साथीहरू, जुन यो फ्यान जोन भनेर यो हाम्रो चोभार जोनको साइडमा यहाँ कार्पेटहरू बिछाएको थियो, यहाँ दर्शकहरू बसेर हेर्नुहुन्थ्यो र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ टुक्रा टुक्री फोहोरहरू कमसेकम यतिसम्म त गरिदिनु नहुनुपर्ने, हामी सबैले सभ्य भइदिनु पर्ने। र यतातिरको माथिको संरचना पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन कुर्सीमाथि संरचना बनायो भनेर एकदमै एकचोटि कुरा पनि उठेको थियो, भाइरल पनि भएको थियो भने यतातिरको यो संरचना हटाउने काम सुरु भइसकेको छ भने फेरि यो चोभार जोन पुरानै लयमा एकदमै सभ्य र भव्य देखिनेछ। साथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो यो हाइमास्ट पोल छ, यो हाइमास्ट पोलको यो वरिपरि यो प्यानल फाउन्डेसन प्यानल बक्स वरिपरि यसरी जालीले कभर गरिएको छ। एकदमै सजावटले रङ्गी चङ्गी देखिएको यो टियु क्रिकेट मैदान एनपिएल अवधिभर एकदमै भव्य रह्यो भने अब यतातिरको यो सम्पूर्ण कामहरू जुन बनाइएको संरचनाहरू थियो यो हटाउने, निष्कासन गर्ने, यताको फोहोर मैला पनि उठाउने काम सुरु भइरहेको छ आजदेखि। जुन हाम्रो गेट राखिएको थियो, गेटबाट चाहिँ दर्शकहरू छिराउनुको लागि यसरी यो बमले चाहिँ लाइन वाइज रेखाङ्कन गरिएको थियो, लेडिज जेन्ट्स गरी यसरी छुट्याएको थियो जोन वाइज, 1 number, 2 number, 3 number, Red Bull, Siddhartha र हाम्रो एनसेल गरेर छुट्याएको थियो भने अब यो सम्पूर्ण चाहिँ यो भत्काइनेछ। यतातिरको धेरै संरचनाहरू भत्काउने काम पनि सुरु भइसकेको छ, बोर्डहरू उठाउने काम पनि सुरु भइसकेको छ। आजदेखि भने झन्डै अब यो सम्पूर्ण कामहरू कम्प्लिट गर्न यो यथाशीघ्र पहिलाकै अवस्थामा ल्याउन एक हप्ता जति त लाग्ने नै छ, किनकि निकै नै संरचनाहरू सजावटको सामग्रीहरू थप गरिएको थियो भने अब यो आफ्नो लयमा फर्काउन चाहिँ निकै नै टाइम लाग्ने देखिन्छ साथीहरू। यो प्लेयर्स फ्यामिलीतिरको जुन बनाएको टेन्ट थियो यो चाहिँ भत्काइसकेको छ। यहाँ थियो, यो चाहिँ भत्काइसकेको छ भने यतातिरको हाम्रो जुन स्क्रिन बोर्ड थियो यो स्क्रिन बोर्ड पनि निकालिसकेको छ। साथै सिद्धार्थ ब्याङ्कले पनि आफ्नो बनाएको संरचनाहरू निकाल्न थालिसकेको छ। यतातिर कुर्सीहरू पनि कलेक्सन भइसकेको छ भने यहाँ तपाईँहरूले यो देखिरहेको हाम्रो सिद्धार्थ ब्याङ्क आजदेखि चाहिँ यो बनाएको यो सजावटको काम पुरानै लयमा फर्किन थालिसकेको छ। जुन हाम्रो स्क्रिन बोर्ड थियो यहाँ थियो, यो निकालिसकेको छ। र साइडतिरको हाम्रो डिजिटल बाउन्ड्री निकाल्ने काम पनि सुरु भइरहेको छ। जुन हाम्रो स्टार स्पोर्टको क्यामेरा सेटहरू थियो, क्यामेरा सेटअप पनि निकालिसकेको छ माथिबाट, तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिरबाट। जुन हाम्रो यो मिडिया बक्स मिडियाहरूको लागि बनाएको थियो, यतातिर पनि यो सम्पूर्ण निकालिसकेको छ अहिले।
हजुरको सामान हो सर? सामान।
होइन, साथसाथै यतातिर पनि साथीहरू सम्पूर्ण यतातिर यो बनाएको टेन्टहरू यतातिर पनि सम्पूर्ण निकालिसकेको छ। र यता हाम्रो जुन क्यामेराहरूको लागि बनाएको यो स्टेज थियो यो पनि अब निकाल्ने काम सुरु भइसकेको छ। यो फोहोरहरू पनि कलेक्सन गर्ने काम सुरु भइसकेको छ। यसरी प्लास्टिकको बोराहरू साथसाथै कार्टनहरूमा यसरी राखेर यहाँ साइड साइडमा थुपार्ने काम सुरु भइरहेको छ। र अब यो पछि चाहिँ यहाँ गाडीले लानेछ, यसलाई गाडीबाट निकालेर। यो धेरै नै फोहोर भएको छ यता कागजजन्यहरू। तर यो चाहिँ खासमा जसले यो स्टल राखेको थियो, Red Bull, chips, hot and spice के अब नुडल्स, साथसाथै रेडबुल केएफसीदेखि लिएर जसले राखेको थियो यो सम्पूर्ण उहाँहरूले चाहिँ जिम्मेवारीपूर्वक सभ्य भएर यो सम्पूर्ण सफा गरिदिएको खण्डमा हाम्रो ग्राउन्ड एकदमै सफा सुग्घर देखिने थियो। यो हाम्रै लागि पनि हो र उहाँले पनि एउटा आफ्नो ब्रान्डको नाम जस्तै सभ्य भएर निकालिदिएको खण्डमा राम्रो हुन्थ्यो भने। अनि यतातिर पनि देख्न सक्नुहुन्छ यो सम्पूर्ण निकालिनेछ। यताको जुन हाम्रो वाइफाई डिभाइस थियो यो टावरमाथि यताको डिभाइसहरू निकालिसकेको छ। एनपिएल सिजन 2 एकदमै भव्यताका साथ समापन भएपछि देखिएको यो हाम्रो जुन प्याराफिट